एउटा घर एकदम नाजुक अवस्था देखेँ मैले। ढोका कुन चाहिँले छन् कि सरहरू, सर म्यामहरू त्यहाँ। हेलो मित्रहरू, के छ, सन्चै हुनुहुन्छ? हामी चाहिँ टक्क अब काफल खान जान लाग्यो होइन। आशा कि तपाईँहरू सन्चै हुनुहुन्छ होला। हामी चाहिँ यिनीहरूलाई लिएर हामी चाहिँ काफल खान जान लाग्यो यिनीहरू लिएर।
ल्याइदिएर कि म
अहिले जान लाग्यो, पानी पऱ्यो भने हामी जान पाएनौँ होइन। प्लास्टिकको झोला सोला यसरी बोकिरहेको छौँ। अहिले चाहिँ एकदम घाम आइरहेको छ कि। अनि हामी चाहिँ यति ग्याङ छ, यतिजना अनि म र काफल सफा ल्याउने, एक झोला काफल लिएर आउने, पाए खाने होइन।
कहाँ चोर्न लाग्यो कि टिप्न लाग्यो? होइन,
कसैले दियो भने दिने, नत्र भने हामी चोरेर ल्याउने कि काफल है। काफल चोर्ने ल्याउने। अब हामी सट्ट यहाँबाट चाहिँ कति लगभग हामी चाहिँ यहाँबाट 10-15 मिनट चाहिँ हिँडेर जानुपर्ने हुन्छ।
कहाँ भयो? अब मेरो कस्तो राम्रो छ क्यामेरा हाम्रो।
अन्त जङ्गलतिर चाहिँ लोत पाइन्छ, त्यहाँ चाहिँ हामी जाँदैनौँ कि।
मरिहाल्छ।
हामी चाहिँ नजिक नजिक जान्छौँ, त्यो मान्छे घरतिर जान्छौँ सोध्छौँ न यार।
हुन्छ छोरा
मेरो पनि यसको उकालो चढ्दाखेरि
हामी चाहिँ उकालो बाटो हिँडेर जानुपर्ने चाहिँ सट्ट घुमेर है।
हाम्रो रड हो, रड देखाइदिन
भ्यू चाहिँ एकदम खतरा छ यहाँ है। यस्तो यहाँ एउटा भ्यू, यो चाहिँ एउटा गाउँ छ होइन।
यो हाम्रो रड हो है।
यो गाउँको नाम चाहिँ टोलको नाम चाहिँ भगवन्टार हो। खासमा यो गाउँकै पुरैको नाम चाहिँ सुबिङ हो, भीमफेदी सुबिङ है। भीमफेदी सुबिङबाट यहाँ चाहिँ नाम चाहिँ अहिले म भन्दिनँ कसको नाम के हो भनेर।
आएको
घर चाहिँ यतैतिर हाम्रो यो सबै।
कतिवटा घर
यहाँ चाहिँ एउटा घर एकदम नाजुक अवस्था देखेँ मैले। ढोका कुन चाहिँ यसरी फोड्दै रहेछ कि, बुढा चाहिँ निवेश लेखाएको छ होइन। यो चाहिँ अब त्यो लेखा चाहिँ मैले लेखाएको, फेरि त्यो तिहारको बेला आएको, तिहारको बेला मैले आएर लेखाएको।
यो चाहिँ काम निर्जलको होइन।
तिहारमा आएर हुक्का घर हो यो चाहिँ।
हुक्का खाने घर।
यहाँ चाहिँ टक्क हुक्का सुक्का खान्थ्यौँ, रमाइलो गर्थ्यौँ कि।
तिमीलाई लाग्छ नि
एकदम राम्रो भ्यू देखिरहेको छ है।
मलाई जति खाएँ लाग्छ
तपाईँ चाहिँ अब होइन, अब भिडियोलाई लाइक र च्यानललाई चाहिँ सब्सक्राइब गरिदिनु होला होइन।
अनि सुशीले
यहाँबाट चाहिँ एउटा अझै मकैको सिजन छ है, सबै मकै मकै चाहिँ।
यो त अनि हाम्रो बाहिर छ, उता त हाम्रो
डाँडाहरू पनि कस्तो बवाल छ, माथि डाँडामा कुहिरो लगाइरह। हामी चाहिँ यतापट्टि छौँ सट्टै यस्तो।
दुईजना घर
यहाँ घर मात्रै के त, घर मात्रै गाउँमा चाहिँ त घर मात्रै छ, तर मान्छे कोही छैन कि, सबैजना गाउँ छोडेर गइसक्यो कि बाहिरतिर। त्यो मान्छेहरू गाउँ छोड्ने हिँड्ने है।
छ त मान्छे
यिनीहरू स्ट्रबेरी चोर्ने कुरो गरिरहेको कि माथि स्ट्रबेरी लाख होइन, स्ट्रबेरी चोर्ने कुरो गरिरहन्। मान्छेहरूले त्यहाँ भेट्यो भने चाहिँ फेरि उयो फेरि कट्टा हानिदिन्छ है। त्यहाँ चाहिँ अब त्यस्तो जानुहुन्न, चोर्ने काम पनि गर्नुहुन्न कि, मान्छेहरूले सोध्ने है। त्यस्तो हो नि त। अब घाम यस्तो लागिरहेको छ नि अहिले, अहिले पानी परेर हामी जाडो भएर होइन दुई दुईवटा ब्ल्याङ्केटहरू सुतिरहेको छौँ। अहिले चाहिँ घाम लगाएर पसिना आउनु थालिसक्यो, पसिना आइरहेको छ अहिले चाहिँ। यस्तो कस्तो घाम लाग्यो कि यस्तो।
मेरो हात निक्लिन्छ
अब यहाँबाट चाहिँ कति मान्छे दिने हो कि नदिने थाहा छैन। त्योसँग चाहिँ एउटा म गफ गर्छु होइन। ओ सुरु दाइ, यहाँ काफल कहाँ आएछ तपाईँलाई थाहा? थाहा छैन? काफल रुख चिन्नु भयो? यहाँबाट रहेछ के काम बोलाउन बुढा भागिहाल्यो कि।
यहीँबाट नि जानु
ए यहीँबाट क्यारे जाने, यहीँबाट चाहिँ काफल खान जान्छ फेरि, यहाँबाट फेरि यहाँ सट्ट जानु।
यहीँबाट नै
यहाँबाट खतरा भ्यू देखिरहेको छ यहाँ तलतिर, यस्तो उस लगाइरह नि कुहिरो। किवी बारे कि किवी लो लाग्यो है, किवी फेसमा यस्तो रङ पनि लाग्यो, किरा लाग्छ भनेर होइन। यस्तो कि ए किन चाहिँ थाहा छैन, यस्तै होला अब किरा सिरा लाग्दैन भनेर होला कि बाख्राको त्यो चाहिँ। काफल खाने भनेर चाहिँ हामी फाइनली स्कुलबाट आइसकेको छौँ। स्कुल घुमेर मात्रै काफल खान जाने भएको। यो चाहिँ हामीबाट स्कुल हो होइन, खतरा छ कि श्री महालक्ष्मी माध्यमिक विद्यालय। यो चाहिँ 12सम्म पढाउँछ होइन, 10 र अनि 12मा चाहिँ यो प्राइभेट शिक्षा भेटनरी, कृषि भेटनरीहरू पढाउने हो कि यहाँ चाहिँ खासमा। हामीलाई पढाउने सरहरू त्यहाँ छन् कि, ए सरहरू, सर म्यामहरू त्यहाँ छन्। चाहिँ यहाँसम्म आइसकेका छौँ। यहाँबाट चाहिँ दुईजना मान्छे थपे अझ होइन, दुईजना थपे, एकजना हराए। सुरुमा एकजना खोजी कता गए। यहाँबाट चाहिँ हामी टक्क कताबाट जाने, फेरि यहाँबाट माथितिर जानुपर्ने हुन्छ। एक ठाउँ गएको खानालाई एउटा मान्छेलाई चाहिँ काउला सोधेको होइन, ए छैन भन्नु थाल्यो। ए बोलाइरहेको छ, चाँडो आयो। यिनीहरू लास्ट ढिलो हाँस्छन् कि यिनीहरू चाहिँ। यहाँबाट पुरै ऊ माथि डाँडा उयो छ नि, यो चुचुरो देखिरह नि, यहाँ माथि पुग्यो भने त्यहाँ चाहिँ हुस्सु लागिरह कि। त्यहाँबाट तल यस्तो खतरा भ्यू देखिन्छ नि होइन, अझ उता डाँडा खतरा होइन। त्यहाँबाट चाहिँ राम्रो देखिन्छ। अब यहाँबाट त्यत्तिकै हामी जानुपर्ने हुन्छ। यहाँबाट सानो पसल जस्तो रहेछ के हो। अब त्यो डाँडा त्यो भएपछि यहाँ काफल साफल यसो अलिअलि खाने भनेर आइयो, पाउने हो कि होइन चाहिँ थाहा छैन कि। यिनीहरूलाई अगाडि हामी पछि लाएर हिँड्छौँ। अब यिनीहरू चाहिँ हिँड्दै हिँडेन, लौरोले धपाउँदै हिँड्ने।
म झन् कहिले हिँड्नु न कहिले नहिँड्ने मान्छे।
अब दौड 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 हिँडेनन् कि यसरी कहिले पुग्नु, माथि पुग्नुपर्छ उहाँ डाँडामाथि होइन।
यिनीहरू चाहिँ दौडिँदै लिएर जानुपर्छ, हामी दौडिने चाँडो चाँडो।
म यो बाटो
बाटो अहिले भर्खर पानी भएर अलिक चिप्लो भइरहेको छ कि
यसको नाम चाहिँ कुवा थाप्लो हो। हामी यसलाई पहिला कुवा थाप्लो भन्थ्यो।
जेसुकै।
हामी यहाँ लुकिमारी खेल्न आउँथ्यौँ स्कुल पढ्दाखेरि। अनि हामी गुराँस टिप्न आउँथ्यौँ 1 बजे घर, अनि घर स्कुल पुग्थ्यो 5 बजे।
अनि अरू
अनि हाम्रो त्यहाँ किताब हुँदैन थियो, अफिसमा भागिन्थ्यो। अनि यसको कुखुरा बन्यो लडिदिन्थेँ।
यहाँबाट सिधै जाने माथितिर हो, यतापट्टि रोड ओइ त्यता जाने, यता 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 यो बाटो जाने।
म कुखुरा त बनी खाइनँ, मैले बाल्टी खाएको। म एकचोटि परेको कहिले पर्दैन।
हामी चाहिँ यत्तिको हाइटसम्म चाहिँ आएको होइन, यति हाइटसम्म आयो, अझ पनि तिनीहरू पछाडि नै छन्। म जतिको त कोही हिँड्न सकेको छैन कि। यहाँबाट जाने भ्यू यस्तो दामी देखियो नि, गाउँ एकदम राम्रो छ। काफलको रुख चाहिँ यहीँ पनि छ कि, यहीँ यस्तो राम्रो छ, यहीँ फलिरहेको पनि छैन। क्यामेरा चाहिँ अलिकति त्यहाँबाट देखाउन सकिरहेको छैन, किनभने यो मैले बनाएको भ्लग बनाएको मोबाइल चाहिँ एकदम कबाडी छ होइन, कबाडी मोबाइलबाट मैले भ्लग बनाइरहेको छु कि। अनि त्यहाँबाट त्यही भएर त ऊहरू चाहिँ काफल रुख चाहिँ यहाँ पनि छ, यहाँ पनि छ है। हामी चाहिँ जुन रुखमा धेरै फलायो त्यसमै टक्क चढेर टिप्ने हो कि। यस्तो राम्रो छ नि यहाँ, त्यस्तै यस्तो छ कि होइन। तिनीहरू चाहिँ यार लास्टै बिस्तारै हिँडिरहनु, बिस्तारै आइरहनु कि तिनीहरू, लास्ट बिस्तारै यिनीहरू। ल सेत्राहरू मुलाहरू। हामी चाहिँ एउटा काफल एउटा मात्रै भेट्यौँ है, यस्तो होइन।
हेर्न हिँड।
यो
काफल विथ ऐसेलु, यो ऐसेलु
त्यो काफल पनि हो।
अरू इङ्ग्लिस पनि दिन्छु कि म चाहिँ। यो चाहिँ काफल, यो चाहिँ ऐसेलु।
अझ धेरै हो काफल इङ्ग्लिसमा भन्,
त्यो म काफल ऐसेलु इङ्ग्लिसमा म भन्दिनँ मैले, किनभने आउँदैन होइन, नआउने कुरोलाई आउनु भन्नुहुन्न।
काफल पनि इङ्ग्लिसमा भन्।
यहाँ ऐसेलु खतरा काफलहरू छ है।
एएफएल
एएफएल काफल, एआइएसएलु ऐसेलु।
एआइएसएलयु ऐसेलु।
यो नेपाली भाषा, शुद्ध नेपाली भाषा।
यसरी बस्छ
यो चाहिँ काफल ऐसेलु खतरा फलिरहेको छ होइन। अब
यो काफल चाहिँ यो एउटा खाउँ न।
आमा, ओइ सबैजना खा
चढ्ने
ओ तिमी यहाँ
ल भाइ
चाहिँ के गरियो थाहा छैन। म चाहिँ खान्न, यो भाइलाई खुवाउँछु आज, किनभने यो भाइ चाहिँ अब काफल खानु भनेर टक्क कहाँदेखि आएको रे भाइ?
यो काफल हो।
कुन
बर्दिया
म लगभग 200 किलोमिटर परदेखि
एकदम उता टाढाबाट आएको मान्छे, नेपालबाट नै आएन कि, अलिक टाढा इन्डियातिरबाट आएको मान्छे। अनि
इन्डियाको बोर्डरबाट आएको।
हो
यहाँ मैले सधैँ खाइरहेको त्यो
साँच्ची भने
साँच्ची।
यो रुख चाहिँ एकदम अप्ठ्यारो छ, हामी चढेनौँ, काँडाहरू छ तल है।
तिमीले यो दिएको चाहिँ मिठो रहेछ।
मैले
अनि हामी चाहिँ अब यो रुखलाई छोडेर माथितिर जाँदैछौँ। पसिना यस्तो आइरहेको छ नि गर्मीले मलाई, यो भुराएर यस्तो हाँसिरहेको छु मैले। यो रुख चाहिँ, यो रुख नि एकदम अप्ठ्यारो छ है। यो रुख पनि काफलकै हो, यो रुख पनि काफलकै हो एकदम।
यहाँ फलेर
अब एउटा माथि जान्छु जुन चाहिँ रुखमा सजिलो, म चाहिँ यो रुखमा एकछिन चढेर दुई चारवटा टिप्छु है। टिपेर यो रुखमा टिपेर चाहिँ यो झोला भर्ने कोसिस गर्छु, तर भरे चाहिँ मलाई थाहा माथितिर पनि जानुपर्छ।
मैले भनेको थिएँ, तर म चढ्न सक्दिनँ कि, म अहिलेसम्म चढेँ। ऊ चाहिँ हाम्रो भाइ,
बनाइराख है, ओइ बनाउँदाखेरि हेर्दा मोबाइल तेरो साह्रो ल्याङ्ग्वेज के भन्ने थाहा छ
तर मेरो फोटो आउने बित्तिकै भाइरल हो भिडियो।
मैले थाहा यसरी भाइले चाहिँ यहाँ खाइरह, खाइदियो भाइ। अब मोटाउँछ भाइ, ऊ लड्यो भाइ। अनि यहाँ चाहिँ ऊ, म त सक्दिनँ है रुखमा चढ्न, यिनीहरू चढ्छन् है। म आइयामा यतिसम्म चाहिँ म पनि चढ्न सक्थेँ होला सायद। सोप्ते यता हेर, ल धेरै हेर्नु पर्ने टिप्नु थाहा। उहाँ एउटी मोबाइल चलाइरहेको छ, किन हो? ओइ हामी यहाँ छौँ, मोबाइल नचला न। यहाँ पलबाट देखाइन्छ है गाइस, राम्ररी आएको छ यसलाई।
पुग्ने होला काममा मलाई, म त हिँड्न सक्दिनँ, तिमीहरू भोकै
ल ऊ आइदियो एउटी, अब मलाई कुन चिज दिन्छ, गाह्रो छ यार।
आउँदा त मलाई पनि थाहा, म त धेरै नहिँडौ भने धेरै हिँड्छु भन्छु मलाई।
अब म लड्ने हो, मलाई थाहा छ। ऊ बिस्तारै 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 बिस्तारै। ल म चाहिँ यहाँ आएँ, सब यहाँ बुढा बुढा।
त्यहाँ रुखमा अलिअलि टिप्यौँ प्लास्टिकमा, प्लास्टिक देखाइदियो कति टिपेर त्यहाँ।
यति टिप्यो।
त्यहाँ चाहिँ अहिले अमिलो रहेछ, माथितिर गुले गुले खोज्दै जान्छौँ। यो पनि काफलै हो, यसलाई चाहिँ कटुस भन्छ नि। यो चाहिँ कटुस गेडा, यो भुइँमा झरेको काफलको गेडा है। रुखमा छ। हामी चाहिँ यहाँबाट फेरि गलत बाटो गइसकेको रहेछ। म चाहिँ रङ वे भन्छ नि त्यसलाई इङ्ग्लिसमा। हो, यहाँबाट सिधै हुन्छ जाने। अब यहाँबाट म सिधै गयो भने पुग्छु नि। अब लास्टै थाक्यो यार त्यहाँबाट आउँदा, लु थाक्यो होइन। तिनीहरू चाहिँ अझ पनि कहाँ हो कहाँ हत्तपत्त छैन, अझ आउँदैछन्। खुट्टा दुख्छ यस्तो पाराले माथि पुग्नु छ, माथि कहिले पुग्ने थाहा छैन है। नौडा भएर होला लास्ट खुट्टा दुखिराख्यो अहिले चाहिँ। बाँदर साँदर पनि आइन्छ फेरि, एक्लै मान्छे हेऱ्यो भने चाहिँ बाँदर त्यही हो होइन, झ्यामझुम हानिदिन्छ कुरो त्यही हो।
यहाँबाट यस्तो माथि जाने भयो अझ यहाँबाट धेरै टाइम लाग्छ। यिनीहरू चाहिँ बिस्तारै हिँडिरहेको छन् है। ए चाँडो आउन। यहाँ चाहिँ एकदम डर लाग्ने ठाउँ छ कि एक्लै आयो भने चाहिँ दिउँसो पनि एक्लै आयो भने चाहिँ डर लाग्छ कि। यहाँ चाहिँ बाघ साग पनि बँदर सँदर जङ्गली बँदरहरू आयो भने फेरि मान्छेलाई होइन एट्याक हानिदिन्छन्। आम्मामा कस्तो रुख यो त, लो ठुलो छ त, हाम्रो हातले यस्तो गर्दा नि भ्याउँदैन, खतरा रुख छ। म चाहिँ एउटा गतिलो लौरो भेटाएकै है। लौरो के आयो भने त्यसले हान्नुहुन्छ बाटोमा रहेछ। लौरो टेकेर पनि हिँड्ने भयो यसरी है, ट्रेकिङ गर्दै हिँड्ने क्या टक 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 टेक्दै। यो चाहिँ गुराँसको रुख हो। ए गुराँसको सुकेको कोपिला खायो चाहिँ अहिले चाहिँ सिजन गयो है। एक हप्ता अगाडिसम्म चाहिँ राम्रै थियो, अहिले सिजन गयो नि त। जे पनि सिजन हुन्छ त्यसमा बस्ने हो कि, सिजन भएपछि जान्छ। अब यहाँबाट चाहिँ अझ पनि धेरै ठाउँ पार गर्दै माथितिर जानुपर्ने हुन्छ हामी। अझ उकालो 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 यहाँदेखि यो चाहिँ उकालो टुप्पै हो कि, डाँडाको टुप्पै छ यो चाहिँ। बाटो चाहिँ च्यान डाँडा जाने बाटो अरे। यहाँ चाहिँ हामीले दिउँसै तर्साउँछ अरे। अब यो बाटो जानुभयो भने फेरि हामी यो बाटो हो, फेरि अब यो बाटो। त्यहाँ चाहिँ बिजोग रमाइलो भइरहेछ होइन, उक्लिन नसकेर एकजना हात समाउँदै आउँदै। फर्स्ट टाइम
म त त्यहाँ छोडेर
म आउँ। वाउ, यहाँ चाहिँ खतरा भ्यू देखिरहेको छ कि, काफल चाहिँ टिपिएछ। यहाँ चाहिँ खतरा यस्तो देखिरहेको छ। हामी यहाँबाट चाहिँ फेरि अलिकति माथि पुगेपछि डाँडामा आउँदैन। काफल फाइनली भेट्यो होइन, आहा रास्तामै भेट्यो यो। अब रुख चाहिँ टक्कै सकेर जाने झोला भरेन नि मैले।
होला होइन सब।
ल फाइनली यहाँ चाहिँ काफल भेट्यो, रातै देखाएको छ। यहाँ एकछिन काफल टिपेर यहाँको भ्यू हेरेर चाहिँ हामी घरतिर जान्छौँ होइन।
एक लारो।
काफल यस्तो बवाल छ नि यहाँ चाहिँ, एकदम सुन्दर नजारा। गाइज हामी चाहिँ यति उचाइमा आइसकेका छौँ नि, यहाँबाट चाहिँ पुरै देखिन्छ कि। यहाँ तलबाट हेर्दा एउटा डाँडा देखिएको थियो, यहाँबाट चाहिँ काफल खाने भनेर आएको। हाम्रो अर्को एउटा पनि पाकेको छ, यसलाई चाहिँ के भन्छन् भन्दाखेरि यसलाई चाहिँ चुत्रो भन्छन् कि, खतरा पाकेको छ यो चाहिँ है। अब चाहिँ गाइज हामी यहाँबाट चाहिँ यस्तो होइन अलिअलि काफल साफल टिपेर घर जान लाग्यो। अब चाहिँ टक्क भिडियोलाई लाइक र च्यानललाई चाहिँ सब्सक्राइब गरिदिनु होला, भिडियोलाई चाहिँ पुरै हेरिदिनु होला होइन। अब सबैलाई बाई भन्दा त्यो भ्लगमा बाई बाई गाइज, हामी चाहिँ अब अर्को भ्लगमा आउँदैछौँ।
बाई।
Wait for next vlog, bye. ल खोइ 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 खोइ, ल भिडियोलाई लाइक, च्यानललाई सब्सक्राइब।